हेलो साथी, welcome to our another vlog। अनि आज चाहिँ मैले बिहान बिहान भ्लग स्टार्ट गरेको छु। देख्न सक्नुहुन्छ, 9, 9:30 बजीतिर हाम्रो गाउँमा यस्तो राम्रो घाम लागेको छ। अनि म आज चाहिँ 9 बजीतिर भ्लग स्टार्ट गर्दैछु। अनि आज शनिबार नि त, अनि आज घरतिरको काम गर्नुपर्ने हुन्छ। आज खेतमा आलु लाउन जाउँला भन्ने सोचिरहेको छौँ। अनि let's see के के हुन्छ आज, हजुरहरूले अवश्य देख्नुहुने नै छ। अनि अहिले चाहिँ म पसलमा गएर सामान लिएर आएको। अनि मसँग पिए छन् दुईवटा, हेर्न सक्नुहुन्छ सानोहरू। साने, कहाँबाट आएको? मामा घरबाट आएको। के के खाएर आयो त नि मामा घरबाट? के के? देख्न सक्नुहुन्छ गाइज, हाम्रो गाउँको भ्यू, खेतहरू टक्क जम्मै सबैजनाले गहुँ लाउनु भएको छ। यस्तो दामी खेतहरू, कस्तो दामी देखिन्छ गाउँ आनन्दको है, कस्तो राम्रो हेर्दै मनै लोभाउने खालको। हामी चाहिँ आलु रोप्न आएको अहिले, देख्न सक्नुहुन्छ। आलु रोपेर आधी भ्याइयो, अब थोरै थोरै बाँकी छ। अनि आलु रोपेर घर गएर नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। ऊ फुच्चा फुच्ची चाहिँ त्यहाँ खेल्दैछन्, अनि दिजु त्यहाँ हुनुहुन्छ। अनि हाम्रो आलु चाहिँ यसरी लाछौँ। अब आलु लाउँदैछौँ, अझै सकिया छैन। अब भ्याइएपछि अनि घरमा गएर नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। अनि आलु चाहिँ लगाएर सकिसक्यो, अब घर जानुपर्ने हुन्छ। म चाहिँ नुहाइधुवाइ गरेर पनि सकिसकेँ। अब चाहिँ हाम्रो आज बिदाको दिन शनिबार, अनि सबैजना बसेका छौँ नि त, अब ढिक्री पकाएर खाने भन्ने कुरा भयो। अनि सबैजनाले ढिक्री बनाएर खाने भनेर बनाउँदैछौँ। देख्न सक्नुहुन्छ ढिक्री कस्तो राम्रो भएको छ, बन्दैछ त्यहाँ। दिदीहरूले बनाउँदै हुनुहुन्छ। यो छोरी पनि लागेकी छ। ढिक्री बनेपछि कस्तो बन्छ हजुरहरूलाई देखाउँछु है त। ढिक्री चाहिँ पाकेर यत्तिको भयो, देख्न सक्नुहुन्छ कस्तो राम्रो भएको छ, मिठो। ढिक्री चाहिँ हाम्रो यस्तो भएको छ। हामीले चाहिँ ढिक्री बनेर पनि खाइसक्यौँ। अनि अब फेरि म ढिक्री बनाउनको लागि भाँडा रेडी थियो नि त, अनि मोमो बनाऊँ भनेर किमा लिएर आएँ। अनि किमा रेडी पारेछु। अब मोमो बन्दैछ। मोमो कस्तो हुन्छ हेर्नु है। हाम्रो मोमो चाहिँ बनेर रेडी भइसक्यो। अब मिठो मिठो अचारसँग खानुपर्ने हुन्छ। यो चाहिँ मोमो बनेर रेडी भइसक्यो। अब खान लागेको। अनि मोमो खाइसकेपछि पछि भेटौँला ल। मेरो चाहिँ शनिबारको काम आज दिनभरिको सकियो। बारीमा गइयो, अनि आलु सालु लगाएर घरमा आएर मोमो ढिक्रीहरू बनाएर खायौँ। आज त्यस्तो खासै केही पनि भएन। अब बिदाको दिन सबैजना घरमा भएको थियौँ, अनि त्यही भएर पकाउँ खाउँ भनेर त्यही रमाइलो गरियो। खासै मैले भिडियो गर्न नि पाइनँ, अनि काम गर्नमा बिजी भइयो, क्यामेरा समातिदिने मान्छे कोही भएन, अनि मैले चाहिँ भिडियो गर्न पाइनँ। जति पाएको छु त्यति चाहिँ मैले भिडियो गरेको छु। अनि मेरो भिडियो हेरेर इन्जोय गर्नु होला सबैले, अनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि भिडियो कस्तो कस्तो भिडियो लिएर आऊँ, हजुरहरूले प्रतिक्रिया, मिठो प्रतिक्रिया छोड्न चाहिँ नबिर्सिनु होला। बाँकी अर्को भ्लगमा, बाई बाई एभ्रिवान।